म आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन आज यस समारोह उद्घाटन समारोहका माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बुल्दी खोला पुल कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रतिनिधि सभा सदस्यद्वय माननीय केदार सिगदेलज्यू, माननीय किसान श्रेष्ठज्यू, त्यस्तै अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेश सभा सदस्य मान्यज्यूहरू, त्यस्तै अतिथिको रूपमा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल सरकारका सहसचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यू, नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण केन्द्रीय सदस्य मित्रहरू, नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण पार्टीबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधि मित्रहरू, उपभोक्ता समितिका सम्पूर्ण सदस्य मित्रहरू, यस पुल निर्माणमा सहयोग गर्नुभएका जिसस लगायत नगरपालिका का निर्वाचित सम्पूर्ण व्यक्तित्वहरू र कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षा निकायहरू र सम्पूर्ण जनसमुदायमा सबभन्दा पहिले मेरो नमस्कार र अभिवादन। आदरणीय जनसमुदाय, समयले धेरै फड्को मारिसकेको छ। मलाई आशा थियो 1 घन्टामा प्रोग्राम सकिन्छ, तर झन्डै झन्डै यो 2 घन्टा 30 मिनट जति मलाई लाग्छ 2 बजे हामीले सुरु गरिसकेका छौँ, 4 भइसकेको छ। कम्तीमा 10 मिनटमा बोले पनि 2 घन्टा चाहिँ पुग्न जान्छ। त्यस कारणले म छोटो, तपाईँहरूको पनि धेरै समय नलिकन फेरि म यहाँबाट 6-7 घन्टाको बाटो हिँड्नुपर्ने भएको हुनाले छोटो समयमा म आफ्नो भनाइ राख्न गइरहेका छु। सबभन्दा पहिले यो पुल निर्माण गर्न सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई, उपभोक्ता समितिदेखि लिएर प्राविधिक मित्रहरू लगायत सम्पूर्णलाई सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले आज म जनताको बिचमा, यहाँका उपस्थित जनसमुदायको बिचमा जुन उत्साह देखिरहेको छु कि एउटा पुलको उद्घाटन गर्दा यस्तो उत्साह छ भने यो 5 वर्षभित्रमा जब यो तनहुँ जिल्लाकै स्वरूप बदलिँदाखेरि कस्तो अनुहार हुन्छ त्यो कल्पना गरौँ। आज हामी यो सरकारमा आएको 6 महिना भएको छ। 6 महिनामा विगत सरकारले गरेका कमी कमजोरीलाई सच्याउनैमा हाम्रो समय बितिरहेको छ। आज वास्तवमा भन्नुहुन्छ भने हामीले काम त गरेका छौँ, तर जुन जति सोचेका थियौँ अहिले गर्न सकिरहेका छैनौँ। किनकि पूर्व सरकारहरूले जे कमी कमजोरीहरू गरेर जानुभएको छ, जस्तो म एउटा सानो उदाहरण दिउँ, यही मन्त्रालयमा पैसा छैन र टेन्डर भइसक्यो, 2-2 खरबको पैसा नभइकन टेन्डर भयो, 2-2 खरबको भन्नुहोस्। आखिर काम त भइरहेको छ, पैसा छैन। अब काम गर्नेलाई हामीले पैसा नदिने कुरा त आउँदैन। त यस्ता कुराहरू पनि मिलाउन हामीलाई समय लागिरहेको छ। यहाँ कतिपय कानुनहरू हामी जनमुखी कानुनहरू बनाइरहेका छौँ, विकासमुखी कानुनहरू बनाइरहेका छौँ। जुन कानुनको आधारमा, जुन नियम र कानुनको आधारमा अब हामी यो बाँकी 4.25 वर्ष सरकार चलाउँछौँ। अब यो 9 महिनामा पनि, अर्थात् यो 6 महिनामा पनि तपाईहरुलाई थाहा छ, हामी चुनावमा विजय भयौँ, झन्डै झन्डै 2/3 बहुमत हामी ल्याएका थियौँ।
तर पनि सरकार बनाउन हामीलाई 3 महिना जति पर्खिनु पर्यो। किन? त्यसको धेरै कारण छ। एउटै हो, सत्ता लिप्साको जुन सोच थियो त्यसबाट हाम्रा मित्रहरू मुक्त हुन सक्नु भएका थिएन। तर पनि ढिलो भए पनि हामी सरकारमा आयौँ र यो पिरियडमा हामीले धेरै काम गरेका छौँ, धेरै काम गरेका छौँ। तपाईहरूले हेर्नुभयो होला, तपाईँकै पडोसी जिल्ला चितवन, जहाँ आज 6 वर्ष 7 वर्षदेखि जनताहरू दुख पाइरहेका थियो, यात्रीहरू 3-3 घन्टा होइन 9-9 घन्टासम्म पर्खेर बस्नु परेको थियो। हामी सरकारमा आएको दिनमा मैले घोषणा गरेको थिएँ, तपाईँहरूले पत्रपत्रिकामा सुन्नुभयो होला, ज्येष्ठ 15बाट यो सञ्चालन गर्छौँ र हामीले 14बाट सञ्चालन गर्यौँ। 14 ज्येष्ठबाट हामीले यो रोड खोल्यौँ, मुगलिन नारायणघाट। आज यसका आयोजना प्रमुख पनि मसँग आउनुभएको छ। अहिले पनि म त्यही हेर्दै अब जानेछु, जब पोखराबाट म जान सकिनँ भने अब त्यही हेरेर जाँदैछु। त्यहाँ पनि अहिले जुन तपाईँहरूको अहिले बाङ्गो टिङ्गो बाटो छ भन्नाले जुन हाम्रो टेक्निकल शब्दमा भन्ने हो भने जुन कर बाटोहरू छ त्यो अब 2 वर्षपछि त्यो कर बाटो हुँदैन, अब सोझै बाटो तपाईँले पाउनुहुन्छ। किनकि अब हामीले यसमा 14वटा पुल फेरि पनि हामी थप्न गइरहेका छौँ। अब जुन एक्सिडेन्टहरू हुने गरेका थियो त्यो अब 2 वर्ष पछाडि त्यसको सङ्ख्या साह्रै न्यून हुन्छ, किन हामीले 14वटा पुल अझ थप्न 2 वर्षभित्र सम्पन्न गरेर सञ्चालन गर्न गइरहेका छौँ। यो बिचमा हामीले यो देशमा झन्डै झन्डै यो 6 महिनाको पिरियडमा 75 देखि 79 वटा पुल हामीले कम्प्लिट गरेका छौँ। त्यस्तै सडकहरू पनि हामी धेरै कम्प्लिट गरेका छौँ। यो त मैले खालि तपाईँलाई यो वरिपरिका कुरा सुनाउँदैछु। अहिले पूर्व वक्ताहरूले मित्रहरूले भन्नुभयो दासढुङ्गा पुलको बारेमा हो, मन्त्रालयले आउँदो 16 गतेको तयारी गरिरहेको छ र आशा गरौँ त्यो दिन हामी उद्घाटन गर्छौँ। यसको लागि हाम्रो मन्त्रीमण्डलमा कुरा भइरहेको छ। त त्यो कारणले गर्दाखेरि अब अर्को तपाईँहरूको खुसीको खबर, यो जुन तपाईँहरूको मैले जुन बाटो हेर्दैछु राजमार्ग, पृथ्वी राजमार्ग मुगलिनदेखि पोखरा, यो सरकार यो 4 वर्षभित्रमा त्यसलाई 4 लेन गर्न गइरहेको छ। 4 लेन, अहिले 2 लेन छ, अहिले 4 लेन गर्न गइरहेको छ। यो 4 लेन हुने बित्तिकै सबभन्दा यसको बेनिफिट हामीले यही क्षेत्रका जनताले लिन्छौँ। मैले यहाँ पक्ष विपक्ष कुराहरू सुने, तर मेरो एउटा उहाँहरूलाई सल्लाह छ, राजनीति गर्ने बेलामा तपाईँहरू हामी राजनीति गरौँ, राजनीति सकिसकेपछि विकासको सवालमा सबै पार्टी एकै ठाउँमा आउनुहोस्, एकै ठाउँमा आउनुहोस्। यहाँ विकास भयो भने, बाटो बन्यो भने सबभन्दा पहिले तनहुँवासी हिँड्नुहुन्छ, काठमाडौँवासी र धनुषावासी यहाँ हिँड्न आउँदैन। सबभन्दा पहिले राम्रो कलेज खुल्यो भने यहाँ हाम्रै छोराछोरीहरू पढ्छन्, इलामका छोराछोरी पढ्न आउँदैन तुरुन्तै। कुनै घटना घट्यो भने हाम्रै वरिपरिका जनताले त्यसलाई पहिले साथ दिन्छ, काठमाडौँका र हाम्रो धनुषाका मान्छे यहाँ आउँदैन साथ दिनलाई। त्यसकारणले विकासको मामलामा सम्पूर्ण पक्ष विपक्षहरू, सत्ता पक्ष र प्रतिपक्षहरू एक हुनुहोस्। तपाईँलाई वाद विवादै गर्नु छ, राजनीतिकै गर्नु छ भने जब अब 4 साल बाँकी छ, जब चुनावको बेला आउँछ तब तपाईँहरू आफ्नो नीति अनुसार अगाडि बढ्नुहोस्। अहिले कम्युनिस्ट पार्टीका नेतृत्वले विकास ल्याउँदा प्रतिपक्षले पनि साथ दिनुहोस्, प्रतिपक्षले विकास ल्याउँदा सत्ता पक्षले पनि साथ दिनुहोस्, अनि मात्र यो ठाउँको जुन हामीले सोचअनुसार विकास हुन सक्छ। आदरणीय जनसमुदाय, यो सरकारको आफ्नो एउटा सोच छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनतालाई धेरै सपना देखाउनु भएको छ र त्यो सपना कुनै झुटो सपना होइन, यथार्थ सपना हो। आज यो सरकारको र हाम्रो प्रधानमन्त्रीजीको प्रतिपक्षले जति खिल्ली उडाए पनि हामी साबित गरिदिन्छौँ कि उहाँले जुन कुराहरू भन्नुभएको छ त्यो हामी धेरै छिटोभन्दा छिटो पुरा गर्न गइरहेका छौँ। जस्तो उहाँले भन्नुभयो रेलको कुरा, अहिले म जहिले पनि मिडियामा हेर्छु, सामाजिक सञ्जालमा हेर्छु, प्रधानमन्त्रीज्यू पहिले हामीलाई सडक चाहियो, अनि मात्रै रेल चाहियो। के अहिलेको प्रधानमन्त्रीजीले सडक नदिएको हो? हामी तपाईहरुलाई भन्न चाहन्छौँ, सडक सँगसँगै यो देशमा 3000 किलोमिटर हामी रेल सञ्चालन गर्न गइरहेका छौँ। 3000 किलोमिटर। यो 5 वर्षमा हामीले 6000 किलोमिटर हाइवे कम्प्लिट गर्न गइरहेका छौँ। तपाईले सुन्नुहोस्, महेन्द्र राजमार्ग बुटवलदेखि 4 लेनको काम सुरु भइसक्यो नारायणघाटसम्म र यही आर्थिक मसान्तमा यही वर्षमा हामी अब बाँकी खण्डको निर्माण कामको टेन्डर गर्न गइरहेका छौँ र 3 सालभित्र हामीले 4 लेन बनाउने तयारी गरेका छौँ। यही राजमार्गमा हामीले 4 किलोमिटरदेखि 8-8 किलोमिटर कोशीमा हामीले नयाँ पुल बनाउन गइरहेका छौँ। यही 4 सालभित्रमा मदन भण्डारी राजमार्ग जो यो सरकार आएर नामाकरण गरेको छ, झापाको बाहुनडाङ्गी र शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म त्यो 1200 किलोमिटरको राजमार्ग छ, त्यो पनि हामी 4 सालभित्रमा बनाउन गइरहेका छौँ। पुष्प मध्य पहाडी राजमार्ग लोकपथ बनोस्, चतरा हेटौडा लोकपथ बनोस्, त्यस्तै जनकपुर जठी ढल्केबार भिटामोड 6-6 लाइनको सडकहरू छ। त्यसो मैले भन्न खोजेको के हो भनेदेखि यो सरकार 4 सालभित्रमा 5 देखि 6000 किलोमिटर पक्की सडक बनाउनु भनेको चान्चुन कुरा होइन। त्यो हामी बनाएर देखाइदिन्छौँ, प्रतिपक्षलाई मात्र होइन, प्रतिपक्ष त हाम्रा सहयोगी होस् भन्ने हाम्रो चाहना छ। हामीले अन्तर्राष्ट्रिय जगतलाई पनि देखाउन चाहन्छौँ कि नेपालीले नेपाल आफै बनाउनेछ, कुनै विदेशीले आएर हाम्रो नेपाल बनाइदिँदैन। त्यस कारणले यो सरकार संकल्प लिएको छ कि यो 4 सालभित्रमा 5 देखि 6000 किलोमिटर हाइवे बनाउने, पक्की सडक बनाउने। त्यस्तै रेलको कुरा आउँदाखेरि खिल्ली उडाएर यो सरकारलाई उडाउने गरेको छ। तर म तपाईहरुलाई भन्न चाहन्छु, 6 महिनाभित्र, 6 महिना पनि नबनाऊ, 5 महिनाभित्र डिसेम्बरभित्र यो देशमा हामी रेल कुदाउन गइरहेका छौँ। 5 सालभित्रमा अहिले भर्खर जब अब इन्डियासँग हाम्रो सम्झौता भएको छ, चाइनासँग सम्झौता भएको छ, दुइटैको फिजिबिलिटी स्टडी भर्खर भर्खर अब सम्पन्न हुन लागेको छ। हामीलाई आशा छ 5 सालभित्रमा सम्भवतः त्यो पनि निर्माण वीरगञ्जदेखि काठमाडौँसम्मको निर्माण पनि हामी पुरा गर्न गइरहेका छौँ। त्यस्तै अर्को सालदेखि हामी केरुङदेखि काठमाडौँको पनि निर्माण काम सुरु गर्न गइरहेका छौँ। पश्चिम बङ्गालको जलपाइगुडीदेखि लिएर काकरभिट्टासम्म, जोगबनीदेखि लिएर विराटनगर रोडसम्म, युपीको नौतनवादेखि लिएर भैरवासम्म, नेपालगञ्जदेखि नेपालगञ्ज रोडसम्म हामी 2 वर्षदेखि बढीमा 3 वर्षसम्म रोड कुदाउन गइरहेका छौँ भने, चलाउन गइरहेका छौँ भने यो 5 महिनाभित्रमा जयनगर, जनकपुर, कुर्था, बिजलपुरा हामी सञ्चालन गरिरहेका छौँ भने अर्को साल बर्दिवास र 2022 सम्म, 22 भनेको आजभन्दा 4 सालभित्र सिमरासम्म हामी रेल सञ्चालन गर्न गइरहेका छौँ। जुन यो सरकार आइकन करिब करिब आधा काम त सकिसक्यो। निजगढसम्म हामी रेल चलाउने कुरामा आधा काम हाम्रो सकिसकेको छ। पुलहरू धेरै निर्माण भइसकेको छ, माटो काम भइरहेको छ। जनावर हिँड्ने बाटो अर्थात् पुलभन्दा मुनि 208 हामीले तयार गरिसकेका छौँ। मैले भन्न खोजेको 4 सालभित्रमा हामीले सिमरासम्म रेल चलाउन गइरहेका छौँ। त्यसैले यो सरकारलाई खिल्ली उडाएर केही हुनेवाला छैन। सरकार आफ्नो बाटोमा हिँडिसकेको छ। यो त मैले विकासको कुरा गरेँ। अहिले तपाईँ हेर्नुहुन्छ होला, बटुकामा पानी लिएर पोखरीमा कागजको नाउ बनाएर विरोधीहरू, प्रतिपक्षहरू यही हो प्रधानमन्त्रीजीको पानी जहाज भनेर सामाजिक सञ्जालमा भाइरल गराइरहनु भएको छ। तर म यो मञ्चबाट भन्न चाहन्छु, एक सालभित्रमा, एक साल भनेको धेरै ठुलो कुरा होइन, एक सालभित्रमा नेपाल सरकारको आफ्नै पानी जहाज झन्डा राखेर हामीले बङ्गालको खाडीमा कुदाउन गइरहेका छौँ। त्यो हाम्रा प्रतिपक्ष साथीहरूलाई हेक्का होस्। एक सालभित्रमा यसको काम करिब करिब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र प्रधानमन्त्री कार्यालय तीनटाको सहकार्यमा करिब करिब हामी नजिक पुगिसकेका छौँ। त्यसैले हामीलाई काम गर्न दिनुहोस्, तपाईहरूको आफ्नो राजनीति गर्नुहोस्। सरकार राजनीति गर्नलाई बनेको होइन, सरकार यो देशको विकास गर्नलाई बनेको, राजनीति गर्नलाई त हाम्रो पार्टी छ, सरकार होइन। आज तनहुँ जिल्लाको सवालमा हाम्रा मान्यज्यूहरू यस्तो कुनै दिन हुँदैन, संसददेखि मन्त्रालयसम्म आएर मसँग बाझ्नुहुन्छ उहाँहरू, हामीलाई यो चाहियो, यो चाहियो। आदरणीय जनसमुदाय, तपाईहरूलाई म जानकारी गराउँ, हामी यो सरकार प्रतिपक्षसँग कुनै पनि प्रकारको भेदभाव गरेका छैनौँ। पूर्व सरकारहरूले सञ्चालन गरेका सबै योजनालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। पहिलो प्राथमिकतामा हामीले यो पहिलोको सरकारले ल्यायो त्यस कारणले हटाइदेऊ, हामीले एउटा पनि योजना हटाएका छैनौँ। यसको सँगसँगै हामीसँग भएको स्रोत र साधन अर्थात् बजेट 77 जिल्लामा हामीले समानुपातिक रूपमा सन्तुलित रूपमा बाँटेका छौँ र यति बाँटेका छौँ। हाम्रो रेड बुक पढ्नुहोस्, नेपालको इतिहासमा यति बजेट अर्थात् यति विकासका निर्माणका योजनाहरू अहिलेसम्म आएको थिएन। चाहे त्यो पहाड होस्, चाहे त्यो हिमाल होस्, चाहे त्यो मधेस होस्, सबै ठाउँमा हामीले जनमुखी विकास बजेटहरू पठाएका छौँ। चाहे त्यो सडक सम्बन्धमा होस्, चाहे पुल सम्बन्धमा होस्। तपाईहरूलाई थाहा छ हाम्रो देशमा स्रोत र साधनको कमी छ। यसमा पनि पूर्व सरकारहरूले गरेको कमी कमजोरीको कारणले यो सरकार 8 खरब रुपैयाँ, 8 खरब भनेको 800 अरब रुपैयाँ हामीमाथि ऋण बोकाएर जानुभएको छ। नेपाल सरकार श्वेतपत्र जारी गरेर जनताको घर घरमा गएर समाचार मतलब जानकारी गराइसकेको छ। श्वेतपत्र जारी गरेर सरकारले बोकाएको 800 अरब रुपैयाँ पनि हामीले आखिर तिर्नै पर्छ। हामीले यो भनेका छैनौँ कि यो त फलाना सरकारले ल्याएको ऋण हो अर्थात् बोकाएको ऋण हो, हामी तिर्दैनौँ। स्वाभाविक छ, हामी त्यो ऋणको सँगसँगै नयाँ योजनाहरू, नयाँ नेपाल बनाउनलाई आज जुन प्रकारले यो देशमा यो सरकारको नेतृत्वमा र यो सरकारलाई खुलेर समर्थन गर्ने नेताहरूमध्ये अहिले यो सरकार दुईटै अध्यक्षको निर्देशनमा चलिरहेको छ। हाम्रो प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली र अर्का सम्मान्य पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष श्रद्धेय पुष्पकमल दाहाल, दुईटैको तालमेलले यो सरकार अगाडि बढिरहेको छ। आज यो देशलाई हामीले यो 4 वर्षभित्रमा जति प्रति व्यक्ति आय छ, पर क्यापिटल इन्कम छ, त्यसलाई डबल होस् भन्ने चाहनाको साथ हामीले यो देशलाई बनाउन गइरहेका छौँ। देशको र 10 वर्षभित्रमा सिङ्गापुर, चाइनाको लेभलमा यो सरकार यहाँको प्रति व्यक्ति आय बढाउन हामीले योजना ल्याइरहेका छौँ। हाम्रो देशमा स्रोत र साधनको कमी छैन। तपाईहरूलाई थाहा छ, नजिकैको मुस्ताङ जिल्लामा जसलाई नेपाली हामीलाई पहिले थाहा थिएन, करिब करिब 350 बिलियन डलरको त्यो युरेनियम हामीले पत्ता लगाएका छौँ। आइरन तपाईँले भर्खर पूर्व मित्रहरूले भन्नुभयो, यही तनहुँ जिल्लामा फलाम सम्बन्धी खानी, सिमेन्ट सम्बन्धी खानी, यस्ता खानी त नेपालमा हामीसँग कति त कति छ।
यो 10 वर्षमा हामीले यो खानीहरूलाई प्रयोग गरेर यो देशलाई हामीले मिडल क्लास इन्कममा पुर्याउन गइरहेका छौँ। र यो देशको विकासको आधार दुईटा छ हामीसँग। पहिलो प्रथममा एउटा पर्यटन र अर्को हाइड्रो पावर। आज यो 5 वर्षमा हामी 5000 मेगावाट हाइड्रो पावर उत्पादन गर्न गइरहेका छौँ भने 10 वर्षमा हाम्रो 10,000 को योजना छ। यदि हाइड्रो पावर, पर्यटन र उद्योग धन्दा तिनटै भयो भने मलाई लाग्छ 10 वर्षमा यो देश कहाँबाट कहाँ फड्को मार्छ। त्यस कारणले प्रतिपक्षको काम हो आलोचना गर्ने। त्यो आलोचनालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, नकारात्मक रूपमा लिएका छैनौँ। तर प्रत्येक कामको विरोध गर्नु त्यो प्रतिपक्षको काम छैन। आज विकासको मामलामा प्रतिपक्षसँग कुनै एजेन्डा छैन, कुनै एजेन्डा छैन, न राजनीतिक रूपले एजेन्डा छैन। किनकि म तपाईहरुलाई भन्छु जनसमुदाय, नेपालमा अब राजनीतिक एजेन्डा छँदै छैन। जनताले पञ्चायती व्यवस्थाका विरुद्धमा सङ्घर्ष गरे, बहुदल पाए। गणतन्त्रको लागि बहुदलको विरोध गरे, आज गणतन्त्र पाइसकेको छ। त्यस कारणले अब यो देशमा एउटै एजेन्डा छ, त्यो एजेन्डा हो विकास। र म प्रतिपक्ष साथीहरूलाई, चाहे त्यो जिल्ला होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो सङ्घ सरकार होस्, चाहे हाम्रो संसद होस्, हामी चाहन्छौँ प्रतिपक्षको सकारात्मक सहयोग हामीलाई होस्। आज प्रतिपक्षसँग न त राजनीतिक एजेन्डा छ यो सरकारको विरोध गर्नलाई, न विकासको एजेन्डा छ। त्यस कारणले तपाईले हेर्नुभयो होला, डाक्टर केसी जस्ता जस्ता व्यक्तित्वको एजेन्डा लिएर उहाँहरूले अगाडि आउनु भएको थियो। यद्यपि यो समस्या यो सरकारले सहमतिको आधारमा सल्भ गरिसकेको छ। आदरणीय जनसमुदाय, म अन्त अन्तिर आउँदैछु समयको अभावले। म एउटा विश्वास दिलाउन चाहन्छु, यो सरकार हाम्रा यो सरकारका सम्मान्य प्रधानमन्त्रीजीले घोषणा गरिसक्नु भएको छ। हाम्रो एउटै उद्देश्य हो, पहिला यो सरकार यो देशमा भएको भ्रष्टाचारहरूलाई समाप्त गर्ने र जनमुखी काम कार्यक्रम लिएर जनताको बीचमा जाने। हामीले हाम्रा सांसदहरूलाई, प्रदेश सभा सदस्यहरूलाई पनि निर्देशन दिएकै छौँ। आज यो सरकारले विकासको लागि हामीले प्रत्येक निर्वाचित सांसदलाई, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे हाम्रो नेकपाको होस्, चाहे त्यो मधेसी दलको होस्, सबैलाई 4-4 करोड रुपियाँ हामीले दिएका छौँ। आफ्नो आफ्नो क्षेत्रमा 4 करोडले जे सक्नुहुन्छ विकास गर्नुहोस् एक सालमा। अब यो 4 करोड आउने बजेटमा बढ्न सक्छ, त्यसपछि अर्को तेस्रो बजेटमा झन् बढ्न सक्छ। प्रत्येक दृष्टिकोणले अब त हेर्नुहोस्, अब यो तनहुँ मात्र होइन, 77 जिल्लाको राम्रो अवसर। हामीसँग स्थानीय सरकार छ, एउटा विकासको बाटो, विकासको माध्यम स्थानीय सरकार। पहिले जुन सरकारमा, जुन गाउँपालिकामा 2 लाख 4 लाख आउँदा आउँदा 10 लाख 20 लाखसम्म आउँथ्यो, अब यहाँ 20 करोड 25 करोड 40 करोडसम्म गाउँपालिका 50 करोडसम्म आउन लागेको छ। जुन नगरपालिकामा 1 करोड 2 करोड बजेट हुन्थ्यो, त्यहाँ अर्बौं अर्बौं आउन लागेको छ। त्यो एउटा त विकासको माध्यम भनेको स्थानीय सरकार हो, अर्को भनेको प्रदेश सरकार र सङ्घ सरकार त आफ्नो ठाउँमा छँदैछ। त्यसैले हाम्रो एउटा कुरो छ, जनप्रतिनिधि मित्रहरू पनि, मेयर उपमेयरहरू पनि सबैलेसँग मेरो एउटा अनुरोध छ, चाहे प्रदेश सरकारको मुख्यमन्त्रीदेखि मन्त्री होस्, चाहे हाम्रै सरकारका मन्त्रीहरू होस्, हामी एउटा सङ्कल्प गरौँ, हामी जे पनि पाउँछौँ, जनताले हामीलाई विश्वास गरेर पठाएको छ, हामीले पाएको बजेट जनहितमा, जनताको विकासको लागि, ठाउँको विकासको लागि इमान्दारी साथ खर्च गरौँ। अन्तमा भर्खर मैले यहाँ सुने हाम्रा मान्य प्रतिनिधि सभा सांसदजीहरूले संसददेखि मन्त्रालयसम्म त टेबल ठोक्दै आइरहनु नै भएको थियो, यहाँ आएर पनि भन्नुभयो यो बुल्दीदेखि बाघे भन्ज्याङसम्मको बाटो बनाइदिनुहोस्। म तपाईहरूको अगाडि एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, कि यहाँका निर्वाचित सांसदसँग कोर्डिनेसन गरेर, सहमति गरेर यही वर्षमा चाहे त्यो बजेट उहाँको होस् चाहे केन्द्रको होस्, यो 900 मिटर बाटो पक्की बाटो बन्छ, त्यो म आश्वासन दिन चाहन्छु। अन्तमा मलाई उद्घाटनको लागि बोलाउनु हुने सम्पूर्ण आयोजक मित्रहरूलाई र आयोजक मित्रप्रति म आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। माननीय सांसद केदार सिग्देल, माननीय सांसद किसान श्रेष्ठ, हामी कृष्ण कुमार श्रेष्ठ भन्ने गरेका छैनौँ, पुरा नेपालले उहाँलाई किसान श्रेष्ठले नै चिन्ने गरेको छ। त्यसैले किसान श्रेष्ठ, हाम्रा पार्टीका नेताहरू, हाम्रा नेपाली काङ्ग्रेससँग आबद्ध सम्पूर्ण प्रदेशसभा सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरू कम्तीमा मलाई यहाँ आउने मौका दिनुभयो र म एउटा आश्वासन पनि दिन्छु, आजसम्म इतिहासमा नभएको बजेटहरू यो सरकारले तनहुँ जिल्लाको लागि राखेको। हुन त हामीले 77 जिल्लाको लागि राखेका छौँ, तनहुँ जिल्लाको लागि पनि हामीले राखेका छौँ। र म यहाँ पनि भन्छु, तनहुँ जिल्लामा तपाईँको विकास पुगेको छैन भने तपाईँ तलैदेखि सबैको सहमति लिएर गाउँपालिका, नगरपालिका, जिसस सल्लाह गरेर आउनुहोस्। यो सरकार यो जिल्लाको विकासको लागि कुनै पनि प्रकारले पछाडि पर्दैन, कुनै पनि हिसाबले पनि पछाडि पर्दैन। प्रकारको कुरा छोडिदेऊ, कुनै पनि हिसाबले हामी पछाडि पर्दैनौँ। किनभने यो तनहुँ जिल्ला आफैमा एउटा रमणीय जिल्ला हो। यहाँ धेरै सम्भावना छ, टुरिस्टको धेरै सम्भावना छ, पर्यटनको धेरै सम्भावना छ। यो पोखरासँग, कास्कीसँग झन्डै झन्डै जोडिएकै जिल्ला हो। आज नेपालमा काठमाडौँ पछाडि पोखरा होइन, पोखरा पछाडि काठमाडौँलाई हामीले पर्यटक दृष्टिकोणले बुझ्ने गरेका छौँ। त्यसकारणले यो जिल्लाको सम्भावना अहिले यहाँ धेरै अहिले पनि छ, पर्यटनीय केन्द्रहरू अहिले पनि छ। र त्यो कारणले यो सबैको विकासमा हामी कसरी अगाडि गर्न, कसरी गर्न सक्छौँ त्यो कुरा सरसल्लाहले गरौँ र धेरै छिटो, धेरै छिटो, सायद अर्को महिना त नभनौँ, तर भदौ र असोजमा यहाँ दुई चारवटा पुलको हुन सक्छ कि बाटोको हुन सक्छ कि। यसपालि मैले धेरै समय दिन सकिनँ सांसदजीहरूलाई, बिहानैदेखि म भन्दै थिएँ मलाई छिटो बिदा गर्नुहोस्, किनकि अहिले म फेरि 7 घन्टाको बाटो जानु छ, अब प्लेन त छुटिसक्यो, म जानुपर्छ पूर्व। त त्यो कारणले म छिटो आउँछु। असोज 16 गते कुरा पनि छँदैछ, तर त्योभन्दा पहिले पनि हामी धेरै कामहरू गर्छौँ यो जिल्लाको लागि। यो विश्वास दिलाउँदै म आफ्नो छोटो भनाइ यहीँ समाप्त गर्न गइरहेको छु। धन्यवाद।
धन्यवाद। नेपाल सरकारका माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई उहाँको निकै नै सान्दर्भिक भनाइहरू हामीले सुनेर गइसकेका छौँ। हामीले साँच्चै नै हाम्रो तनहुँ जिल्ला मात्रै होइन, हाम्रो यस क्षेत्र मात्रै होइन, उहाँ नेपाल सरकारको मन्त्री हुनुहुन्छ, उहाँले नेपाल हेर्नुपर्नेछ। तर पनि हामीले एउटा सानो अनुरोध गरेका थियौँ, 900 मिटरको बाटो सरर पिच हुन्छ र हामी गाडी हुनेले गाडी र बाइक हुनेले बाइक छिट्टै नै त्यो बाटो सरर चढ्नेछौँ भन्ने आशा र अपेक्षा राख्दै र आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय दिनुहुने आदरणीय मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन आज यस कार्यक्रमका अध्यक्ष देवीबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ उहाँलाई, आफ्नो व्यस्तताका बावजुद पनि यस कार्यक्रमलाई महत्त्वपूर्ण सम्झेर यस कार्यक्रममा सरिक भइदिनु भएकोमा उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी यसै कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण सङ्घ प्रदेशका माननीयज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यसै स्थानीयवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यसै कार्यक्रममा सफल बनाउनका निम्ति पाल्नुहुने मेरा आदरणीय सम्पूर्ण महानुभावहरू, व्यक्तित्वहरू सबै सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा राख्दै आजको कार्यक्रम समापन गरिदिनु हुन म यसै कार्यक्रमका अध्यक्ष देवीबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हाम्रो यो पुल निर्माण कार्यमा उहाँको विशेष छ, अरू साथीहरू पनि यसमा खटिनु भएको छ। आजका प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, प्रतिनिधि सभाका सांसदज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेताज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका नेतागणज्यूहरू, कार्यालय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा दलका कार्यालय प्रमुखज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, पत्रकार महोदयहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त यस बुल्ली खोला पुल निर्माण उपभोक्ता समितिको तर्फबाट यहाँहरूलाई मोरी मोरी धन्यवाद एवं अभिवादन टक्राउन चाहन्छु। आज वास्तवमा यो कार्यक्रम मन्त्रीज्यूबाट चाहिँ उद्घाटनको सम्बोधन हुन्छ। कार्यक्रम समापन भयो भनेर भन्ने मात्रै विचार थियो, नबोलौँ भन्दा पनि बोल्नै पर्ने, बोलौँ नबोलौँ कसरी, साथीहरूको बिचमा चाहिँ यहाँ आइसकेको छ। यो पुलको उद्घाटनको कार्यक्रमको सन्दर्भमा स्थानीय विकास मन्त्रालय अन्तर्गतका हाम्रा स्थानीय निकायहरू, जिल्ला समन्वय समिति, ब्यास नगरपालिकासँग चाहिँ सरसल्लाह नै नभइकन एकैचोटि उपभोक्ता समितिले मन्त्रीज्यूलाई चाहिँ आमन्त्रण गरेर यहाँ चाहिँ पुलको उद्घाटन गर्न बोलायो। हाम्रो चाहिँ यसमा असहमति छ, पार्टीको चाहिँ ऊ छ भन्ने कुरा यहाँ औपचारिक रूपमा आएको छ। यसप्रति सर्वप्रथम त दुःख लागेको छ। यस सन्दर्भमा गुरु पूर्णिमा, गुरुको आशिष पनि हुन्छ, वचन हुन्छ, गुरुको आशीर्वादले चाहिँ सबै कुराहरू सफल पनि हुन्छन्, बिग्रेका कुराहरू, भत्केका कुराहरू पनि सप्रिन्छन् भनेर अझ त्यही दिन जिल्ला समन्वय समितिका हाम्रा आदरणीय प्रमुख शान्तिरमण वाग्लेजी र ब्यासनगरका प्रमुख वैकुण्ठ नेउपानेज्यूसँग दुवैलाई सँगै राखेर हामी केन्द्रीय मन्त्री ल्याएर यहाँ उद्घाटन गर्ने हाम्रो उपभोक्ता साथीहरूको चाहना छ, यहाँहरूको राय दिनु होला भनेर भन्दा हुन्छ लिएर आउनुहोस् भनेर भन्नुभएको हो। यदि उहाँहरूसँग सल्लाह गरेकै छैन, यो कुरा भन्नुभएकै छैन भनेर भने उहाँहरूले आत्मसाक्षी राखेर माफ माग्नुपर्छ जस्तो लाग्छ। तर यही सन्दर्भमा अब जनताहरू उपस्थित होलान् या नहोलान् बेग्लै कुरा छ, त्यसमा सहभागी होलान् नहोलान् बेग्लै कुरा छ। अनि एक दिन चाहिँ अब जिल्ला विकासका कर्मचारी लिएर आएर यो पुलको उद्घाटन गराउन हामी तत्पर छौँ भन्ने कुरा जुन आयो, त्यसको अझ चिन्ता थियो, दुःख थियो, झन् महाचिन्ता थपियो। यो गर्नाले तपाईँहरूलाई पनि हानि हुन्छ, हामीलाई पनि हानि हुन्छ। सम्झेर होस् या बिर्सेर होस् यो काम चाहिँ नगर्नु होला भनेर चाहिँ मैले अनुरोध गरेँ। मैले गरेको गल्ती छ भने माफ गर्नु होला, तपाईँहरूले गरेको गल्ती छ भने तपाईँहरूले पनि माफ माग्नुपर्छ भन्ने कुरा चाहिँ अनुरोध गरेको हुँ। अब वास्तवमा मेरो अहिलेसम्म किन यो हिसाबले चाहिँ राजनीति नगरौँ भन्दा पनि राजनीति गर्नुपर्ने चाहिँ बाध्यता छ जस्तो चाहिँ यहाँ सृजित गरियो, जुन खेदपूर्ण छ। अब वास्तवमा रावणको कुलमा एउटा विभीषण थिए। विभीषणले आफ्नो कुलको कुरो सबै कुरा श्रीराम कहाँ चाहिँ लगेर बुझाउँदा श्रीलङ्काको यस आराम सुख सम्पत्ति र त्यसको चाहिँ वैभव सब खोसिन पुग्यो। वास्तवमा भाइ फुटे त्यो गँवार लुटे भनेर भन्छ। त्यही स्थिति नेपाली काङ्ग्रेसले बेहोरिरहेको छ।
र अब भावी दिनमा यस्तै राजनीति गरियो भने अझ दुर्घटना हुन सक्नेछ। बेलामा सुधार गर्यो भने राम्रो होला। हस् त, धन्यवाद। सम्पूर्ण हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, अतिथि र सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।